अप्पर बुर्तुक स्वतन्त्रता दिवस च्यालेन्ज कपको आज 10औं दिन। ड्रुकमोट एफसी र आइकोनिक सेभेन अघिल्लो चरणमा प्रवेश गर्न सफल। राङका उच्च माध्यमिक विद्यालयको खेल मैदानमा 29 जुलाईदेखि चलिरहेको अप्पर बुर्तुक स्वतन्त्रता दिवस च्यालेन्ज कप 2026 राज्यस्तरीय फुटबल प्रतियोगिताको आज 10औं दिन पूरा भएको छ। आज दुईवटा खेल सम्पन्न भएको छ। पहिलो खेलमा राइजिङ बोइज सिच्छे र ड्रुकमोट एफसी लिङदुम राङका बीच भिडन्त भएको थियो। निर्धारित समयको खेलमा राइजिङको पक्षमा जर्सी नम्बर 18 अनि ड्रुकमोटको पक्षमा जर्सी नम्बर 11ले गोल लगाएका थिए। यसका साथै 1-1 गोलको बराबरीमा खेल समापन भएको थियो। त्यसपछि भएको पेनल्टी सुटमा पहिलो गोल रक्षामा उत्रिएको राइजिङका दुई खेलाडीको बललाई ड्रुकमोटका किपरले रोकिदिएपछि ड्रुकमोट 4-2को गोल अन्तरले विजयी बन्दै अघिल्लो चरणमा प्रवेश गर्न सफल बनेको छ। आजको पहिलो खेलबाट विजयी दल ड्रुकमोटका Jersey number 11 man of the match बनेका छन्। यसअघि 3 अगस्तको दिन सम्पन्न तेस्रो खेलमा ड्रुकमोट एफसीले सिवाइसी साङखोलालाई 6-1 गोल अन्तरले पराजित गरेको थियो भने 1 अगस्तको दिन सम्पन्न खेलमा राइजिङ बोइज सिच्छेले सामा हाई स्कुललाई 5-0ले हराउँदै विजयी बनेको थियो। यसरी नै आज सम्पन्न दोस्रो खेलमा बलिमान एफसी र आइकोनिक सेभेन बीच भिडन्त भएको थियो। यस खेलमा आइकोनिकको पक्षमा जर्सी नम्बर 1 गोलकिपर अनि जर्सी नम्बर 7, 8 र 14ले 1-1 गोल लगाएका थिए भने जर्सी नम्बर 4ले हिर्काएको बललाई बलिमानका खेलाडी जर्सी नम्बर 7को हेडिङमा आत्मघाती गोल हुन पुगेको हो। यसरी आइकोनिकको पक्षमा 5 गोल हुन सक्यो। अर्कातिर बलिमान एफसीका खेलाडीहरूले एउटै पनि गोल गर्न सकेनन् भने उत्तरार्धको खेलमा जर्सी नम्बर 4लाई रेड कार्ड दिइएको थियो। यसका साथै आइकोनिक सेभेनको दल 5-0ले विजयी बन्दै अघिल्लो चरणमा प्रवेश गर्न सफल बनेको छ। दोस्रो खेलबाट Jersey number 1 goalkeeper man of the match बनेका छन्। यसअघि 2 अगस्तको दिन सम्पन्न खेलमा बलिमान एफसीले रियल काटुकलाई 4-0ले पराजित गरेको थियो भने 31 जुलाईको दिन सम्पन्न खेलमा आइकोनिक सेभेनले गैरीखेत बोजुघारीलाई 1-0ले पराजित गरेको थियो।